दर्शकवृन्द, ममता काफ्ले भट्टका श्रीमान पूर्वपक्षका लागि जेल चलान भएका छन्। निर्मम तरिकाले टुक्रा टुक्रा पारी बेडरुममै हत्या गरेको भन्दै प्रहरीले अदालतलाई बुझायो प्रतिवेदन। तपाई हामीले जे नहोस् भनेर सोचेका थियौँ, वास्तवमा त्यही भएको छ। अन्तत ममता काफ्ले भट्टलाई उनकै श्रीमान नरेश भट्टले हत्या गरेको प्रहरीले अदालतलाई प्रतिवेदन बुझाएको छ। घरमै बेडरुममा टुक्रा टुक्रा पारी हत्या गरेको भन्दै प्रहरीले अदालतलाई प्रतिवेदन बुझाइसकेको छ। प्रहरीले बुझाएको प्रतिवेदनमा जुलाई 30 तारिक नै उनको हत्या भएको उल्लेख गरिएको छ, जबकि उनका श्रीमान नरेश भट्टले 31 तारिकदेखि श्रीमती हराएको भन्दै अन्तर्वार्ता दिँदै आइरहेका थिए। ममता भट्टले काम गर्ने अस्पतालमा उनी काममा नगएपछि एक नर्सले प्रहरीलाई खबर गरेकी हुन्। प्रहरीलाई यो खबर गरेसँगै समाचार बाहिरिएको हो। अमेरिका स्थित नेपाली समाजले उनको श्रीमानलाई प्रहरीमा उजुरी दिन पटक पटक दबाब दिँदा पनि उनले आफ्नो घरायसी मामला भन्दै प्रहरीमा उजुरी दिएका थिएनन्। अन्तत तीव्र दबाब बढेसँगै उनीले 5 दिनपछि प्रहरीमा उजुरी दिएका थिए, जबकि प्रहरी अनुसन्धानबाट यो पत्ता लागेको छ कि ममता काफ्ले भट्टको 30 तारिक नै हत्या गरिएको थियो। उनले कतिसम्म झुट बोलेका थिए भने अमेरिकामा रहेकी सामाजिक अभियन्ता सची मैनालीले उनलाई श्रीमतीसँगको अन्तिम दिनको बारेमा सोधेकी थिइन्। जवाबमा उनले श्रीमतीले 31 तारिक अर्थात् बुधबार खोले साग लिएर आएर पकाएको उक्त साग निकै मिठो भएको बताएका थिए। दर्शकवृन्द, उनै नरेश भट्टले प्रहरीसँगको बयानमा भने सची मैनालीलाई दिएको बयानभन्दा फरक बयान दिएका छन्। प्रहरीसँगको बयानमा उनीले 31 तारिक अर्थात् बुधबार श्रीमती र आफूसँगै बसेर बर्गर खाएको बयान दिएका थिए। दुईवटा बयान एक आपसमा बाजिएपछि उक्त बयानलाई पनि प्रहरीले अदालतमा प्रमाण स्वरूप पेश गरेको थियो। पछि प्रहरी अनुसन्धान र फरेन्सिक टेस्टका आधारमा प्रहरीले उनको घर खानतलासी गर्दा नरेश भट्टले उनकी श्रीमती अर्थात् ममता काफ्ले भट्टको 30 तारिक नै हत्या गरी टुक्रा टुक्रा पारी लास गायब पारेको भन्दै प्रहरीले अदालतलाई प्रतिवेदन बुझाएको छ। आफ्नै श्रीमतीलाई घरमा टुक्रा टुक्रा पारी राक्षसी शैलीमा हत्या गरेका नरेश भट्ट आफूलाई केही थाहा नभए जस्तो र श्रीमती हराएको भन्दै नेपाली समाज र दुनियाँलाई गुमगाममा राख्दै आएका थिए। आफ्नै श्रीमती हराएको र यो आफ्नो घरायसी मामला रहेको भन्दै उनले कसैलाई पनि यस बारेमा नबोल्न अनुरोध गरेका थिए। तर तीव्र दबाब बढ्दै गएपछि प्रहरीले पनि अनुसन्धान बढाउँदै गएको थियो। अन्तत उनी यसै मुद्दामा फँसेका छन्। कतिसम्म भने उनी आफ्नो छोरी लिएर नेपाल भाग्ने सम्मको तयारी गरेको समाचारहरू बाहिरिएका छन्। आफ्नो छोरी एक्लै भएको र समय पनि नभएका कारण छोरीको हेरचाह गर्नको लागि नेपाल लगेर छोडिदिने भन्दै उनी नेपाल आउने तयारीमा रहेका थिए। साथै उनले केही समय अगाडि आफूले चलाउँदै आएको गाडी पनि बेचेका थिए र घर पनि बेच्नको लागि विज्ञापन गरिसकेका थिए। योबाट प्रष्ट हुन्छ कि दर्शकवृन्द, उनी कुनै योजनाबद्ध रूपमा आफ्नो श्रीमतीको हत्या गरेर नेपाल फरार गर्न चाहेका थिए। अन्तत उनी कानुनको फन्दामा परेका छन्। यति बेला उनीलाई आफ्नै श्रीमतीको हत्याको आरोपमा पूर्वपक्षका लागि जेल चलान गरिएको छ। दर्शकवृन्द, तपाईँहरू यस विषयलाई लिएर के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। यदि तपाईँहरूले फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गरेर जोडिनुहोला।